धारा बमोजिम नै स्थापना भएको छ। अब यसबाहेक अब तपाईँहरूलाई लाग्छ होला कस्ता कस्ता कुराहरू चाहिँ न्यायालयले हेर्छ, कस्ता कस्ता कुराहरू अर्धन्यायिक निकायहरूले हेर्छ। अब मुद्दाहरू विवादहरू आउँदाखेरि के हुन्छ त भन्दाखेरि कानुनले तोके बमोजिम हुन्छ। जस्तो कि कुनै पनि लले चाहिँ मुद्दाहरू चाहिँ यो अदालतले हेर्नेछ, यो चाहिँ जिल्ला अदालतले, यो उच्च अदालतले र यो सर्वोच्च अदालतले भनेर फिक्स्ड कानुनले नै तोकेको हुन्छ। त्यो कानुनको परिधिभन्दा बाहिर गएर कुनै पनि क्षेत्रले चाहिँ आफ्नो क्षेत्राधिकार लागेर मुद्दाको फैसला गर्न अथवा त्यसको निरूपण गर्न पाउँदैन। जस्तै अर्धन्यायिक निकायहरू पनि हुन्छ, क्वासी जुडिसियल हुन्छ। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि जसले प्रशासनिक प्लस जुडिसियल न्यायिक काम कारवाही गर्छ। जस्तो कि त जिल्ला प्रशासन कार्यालय सर्टेन परिधिभित्र रहेर कानुन बमोजिम उनीहरूले मुद्दाको रोडमा फैसला गर्न पाउने अधिकार छ। अहिले के छ त भन्दाखेरि न्यायिक समिति भनेर पनि छ। हरेक नगरपालिकामा के छ त न्यायिक समिति भनेर छ पालिकाहरूमा। त्यसले के गर्छ त भन्दा साना साना प्रकृतिका विवादहरूमा चाहिँ निर्णय गर्ने, मेलमिलाप गर्ने सम्मको अधिकारहरू संविधानले प्रदान गरेको छ। त्यसै गरी तामिली शाखा, तामिली शब्द तपाईँहरूलाई अनौठो लाग्न सक्छ, यो चाहिँ नयाँ शब्द हो तपाईँहरूको लागि चाहिँ, अरू त सबै सुनिराख्नु जस्तो हुनसक्छ। त्यसमा के हुन्छ भन्दाखेरि मुद्दामा म्याद जाने हुन्छ। एउटा कसैले एउटा कुनै व्यक्तिलाई मुद्दा हाल्यो भनेपछि प्रतिवादीलाई के हुन्छ त म्याद जाने।
नमस्कार, आज मिति 2079 असार 9 गते बिहिबार हामी घोराई 15 रतनपुरमा रहेको गुरुकुल एकाडेमीबाट दाङ जिल्ला अदालतमा आएका छौँ। आज हामी दाङ जिल्ला अदालतका न्यायाधीशसँग कुराकानी गर्न जाँदैछौँ। यहाँलाई यस कार्यक्रममा स्वागत छ। हजुरको परिचय दिनुहुन्छ कि?
ए, परिचय दिइहाल्नु त, म रितेन्द्र थापा है, म 1 नम्बर इजलास हेर्छु।
म हिमराज बेलबासे।
हामीहरूको यहाँ अलग अलग बेन्च हुन्छ होइन, इजलास अलग मुद्दा हेर्ने ठाउँ चाहिँ फिल्ममा देख्नु भएको होला, अर्डर गर्ने ठाउँ जस्तो यहाँ अलग अलग हुन्छ। यहाँ 5वटा छ, यो बिल्डिङमा 5वटा चाहिँ अहिलेसम्म तयारी छ, तर हामी 3जना मात्रै यहाँ कार्यरत छौँ। अनि हामीहरूको फिक्स नै हुन्छ, जस्तो 1 नम्बर बेन्चमा मैले बस्छु, 2 नम्बरमा उहाँले बस्नुहुन्छ, 3 नम्बरमा उहाँले बस्नुहुन्छ। अनि अहिले उहाँहरूले अगाडि भनिसक्नु भएको छ, उहाँहरूले मुद्दा पेस गर्ने हो होइन, जुन कुरो उहाँले नै लिस्ट बनाएर एउटा लिस्टिङ गरेर आज दिनभरि यति मुद्दा हेरिदेऊ भनेर एउटा लिस्ट बनाएर हामीलाई दिनुहुन्छ, त्यो केस फाइलहरू दिनुहुन्छ, अनि हामीहरूसम्म आएको फाइलहरू हामी आफूले हेर्छौँ। यस्तो सिस्टम हुन्छ यसमा।
ल, कसैले मुद्दा हाल्दाखेरि आफू स्वयं हाल्नुपर्छ कि पहिला जिल्ला प्रहरीमा जानुपर्छ?
यी कुराहरू त तपाईँको अब सामान्य जनरल नलेजका कुराहरू भए। मैले सोधेको यहाँको फिजिकल कुराहरू, जस्तो कुनै चिज हेर्दाखेरि यो चिज के रहेछ, यो किन यस्तो बनाएको रहेछ, अथवा यो नबनाएको भए हुँदैन थियो, अथवा यहाँ चाहिँ यो अदालतमा यो चाहिँ विकनेस रहेछ, यो चाहिँ कमजोरी रहेछ भन्ने खालको केही छ माइन्डमा, केही क्वेसनहरू छन् यस्ता खालका?
कुरा गर्न सकिन्छ र मैले हाम्रो यस जिल्ला अदालतमा, यो जिल्ला अदालतमा हाम्रो जम्मा 5जना मान्य जिल्ला न्यायाधीश हुन्छ। हामीले अघि नै हाम्रो उपेन्द्र म्यामले भनिसक्नुभयो, उहाँहरू चाहिँ फैसला गर्ने हाम्रो सुसूचित इजलास छ।
अघि हेर्दा चाहिँ बालबालिका मुद्दा पनि रहेछ, त्यो भन्नाले के हो, कस्तो मुद्दा लाग्छ?
बालबालिकाको?
हजुर।
मैले दुई तिन पटक सोधेँ, त्योभन्दा पनि बढी जिज्ञासा चाहिँ यहाँको त्यसलाई बुझ्दाखेरि सब्जेक्ट म्याटरमा रहेछ तपाईँहरूको चाहिँ क्वेसन होइन? ल ठिकै छ। अब तपाईँको पहिलो प्रश्न जिल्ला अदालतको काम कर्तव्यहरूको बारेमा जानकारी दिनुहुन्छ कि भन्ने कुरा थियो, त्यो धेरै त अघि आइहाल्यो होइन। यसका मूलभूत रूपमा यसका विभिन्न कामहरू चाहिँ हुन्छन्। एउटा काम हुन्छ यसको विवादको अन्त्य गरिदिने भन्ने हुन्छ होइन। विवादको इनिसियल रजिस्ट्रेसन चाहिँ यही अदालतमा हुन्छ। जस्तो 3 टायर कोर्ट हुन्छ भनेर अघि आउनुभएको थियो होला उहाँले होइन। त्यसमा पहिलो लेभलको कोर्ट अफ फर्स्ट इन्स्ट्यान्स भन्छ, त्यो भनेको यही अदालत हो, जिल्ला अदालतकै पहिलोपटक मुद्दा प्रवेश गर्छ। अनि यहाँबाट चाहिँ डिसिजन भएका केसहरू अनि तुलसीपुरमा छ हाइकोर्ट, त्यहाँ जान्छ। अनि त्यसमा पनि चित्त नबुझ्नेहरू सुप्रिम कोर्टमा जान्छ होइन।
हुनाले यो पहिलो लेभलको अदालत हुन्छ। सामान्यतया के हुन्छ भने जनरल मुद्दाहरू चाहिँ जिल्ला अदालतमै दर्ता हुनुपर्छ भन्ने हुन्छ। कुनै लहरूले छुट्टै जस्तो फरेस्ट केस चाहिँ फरेस्ट अफिसरले हेर्छ भन्यो भने फरेस्ट अफिसरले हेर्छ होइन। त्यस्तै अब सामान्यतया हुल्दङ्गा गरेका मुद्दा केसहरू सिडिओले हेर्छ भनेर छुट्टै कानुनले लेखेको छ त सिडिओले हेर्छ। त्यस्तो छुट्टै स्पेसल्ली कुनै लहरूले तोकिदियो भने मात्रै हो, नत्र भने सबै मुद्दाहरू हेर्ने भनेको यो अदालत हो। यसको पहिलो काम नै त्यही नै हो। अर्को त्योभन्दा अलिकति एक्स्ट्रा यसमा के हेर्छ भने जस्तो कुनै कुराहरू कसैको राइट्स चाहिँ इन्फ्रिन्ज हुन थाल्यो होइन, जस्तो मेरो घर थियो यहाँ नगरपालिकाले बाटो बनाउँदाखेरि मेरो घरबाट सोधै उताबाट बाटो लिएर आउँदै लिएर आयो, अब यसले बाटो उता लग्यो भने त मेरो घर भत्किने अवस्थामा पर्यो जान्छ। यो गर्दाखेरि त मेरो राइट टु हेबिटेट त्यो त इन्फ्रिन्ज हुने भयो नि होइन। हो, अनि के गर्ने, त्यस्तो भयो भने चाहिँ हुनुभन्दा अगाडि नै गएर अदालतमा आएर ल मेरो चाहिँ यसरी अब राइट इन्फ्रिन्ज हुन थालेको छ, यसलाई अहिले काम रोकिपाउँ भन्न भने एउटा अर्को खालको हुन्छ होइन। त्यस्तो पनि यसले हेर्छ। जनरली यसको काम भनेको त्यही नै हो। अनि अब अर्को कुरो त आफूले गरेको डिसिजनहरूको एक्जिक्युसन गर्ने हो होइन। अब फैसला गरेर निर्णय गरेर मात्रै हुँदैन, त्यो निर्णय भएको पनि देखिनुपर्छ भन्छ। त्यो देखिने भनेको चाहिँ त्यसको एक्जिक्युसन गऱ्यो भने मात्रै हुन्छ होइन, कार्यान्वयन गऱ्यो भने मात्रै हुन्छ। त्यो कार्यान्वयन गर्ने काम पनि यसैले गर्छ। त्यसभन्दा अब अहिले सानातिना यस्तै हो, आउटरिच सर्भिसमा अलिअलि लका बारेमा भनिदिने यिनीहरूले काम हो। अनि जिल्ला अदालतको न्यायाधीशमा आइपुग्न के कस्ता मापदण्ड पुरा गर्नुपर्दछ त भनेर अघि सरले पनि भन्नुभएको थियो, मैले आउँदाखेरि म्याडमले पनि भन्नुभएको थियो। अहिले भर्खर एउटा भाइले यहाँ भन्नुभयो मुद्दाहरूले आफै मुद्दा आफैले दर्ता गर्न आउनुपर्छ या प्रहरीमा भन्नुभएको छ। यो चाहिँ कस्तो भने दुई खालका केसेसहरू हुन्छ। एउटामा चाहिँ जस्तो आफ्नो पर्सनल राइट्सहरू चाहिँ गुमेको छ, आफ्नो पर्सनल राइट्स इफेक्टेड भएको छ भनेपछि त्यसको चाहिँ रेमेडी पाउनको लागि आफै आउनुपर्छ होइन। तर केही कुराहरू हुन्छन् जस्तो क्राइम रिलेटेड केसहरू हुन्छन् होइन। क्राइम चाहिँ कस्तो हुन्छ भने व्यक्तिको मात्रै सरकारको कुरा चासोको कुरा हुँदैन, त्यो चाहिँ सोसाइटीको र स्टेटको पनि चासोको कुरा हुन्छ होइन, राज्यको पनि चासोको कुरा आउँछ। हो त्यस्तो केस जस्तो भनौँ न क्राइम भनेको अब जस्तो रेप भनौँ, मर्डर भनौँ होइन, अब attempt to murder, attempt to rape भयो होइन, अब यो बर्गलरी भयो, थेफ्ट भयो, डकैती भयो, यी सबै कुरा यस्ता कुराहरू जसलाई हामी क्राइम भनेपछि एउटा माइन्डमा एउटा पिक्चर आउँछ नि, हो त्यस्ता केसहरूमा चाहिँ इन्ट्रेस्ट चाहिँ व्यक्तिको मात्रै हुँदैन, त्यसमा चाहिँ सोसाइटीको पनि हुन्छ। हो त्यस्तो केसको चाहिँ इन्भेस्टिगेसन राज्यले गरिदिन्छ। जस्तो मेरो जग्गा कसैले आएर चाहिँ इन्क्रोचमेन्ट गर्यो भने त्यो मैले नै आएर यहाँ सु गर्नुपर्छ होइन, स्यु गर्नुपर्छ, आफूले नै आएर मुद्दा रेजिस्ट्रेसन गर्नुपर्छ, मैले आफ्नो एभिडेन्सेस आफैले ल्याउनुपर्छ। तर यस्तो अघि मैले भने रेप, मर्डर होइन, अब डकैती होइन, अब त्यस्तै थेफ्ट भए होइन, अब डिसेप्सन भए, यस्ता खालका केसहरूमा चाहिँ राज्यले त्यसको इन्भेस्टिगेसन पनि राज्यले गरिदिन्छ, सरकारले गरिदिन्छ। हो त्यस्तोमा चाहिँ पुलिसमा जाने, पुलिसलाई इन्फर्मेसन दिने हो, त्यसपछि आफ्नो कुरा सकियो। बाँकी पुलिसले जे जे बुझ्ने हो, कहिले काहीँ बोलाउँछ, यसबारे तपाईँले देखेका कुराहरू के के भन्ला, कसो कसो भन्ला, त्यति हो। नत्र जनरली हो कसको भने जसलाई पिर परेको छ होइन, उनी अदालत आउनुपर्छ। ल तपाईँहरूको यही नै भयो। त्यसपछि बालबालिकाको हकहितका लागि के कस्ता प्रावधान रहेका छन् भने जस्तो यो अलिकति एकदम ब्रोड क्वेसन भयो होइन। बालबालिकाको हकहितको लागि हेरिदिने सबै अदालतले होइन, बालबालिकाको हकहितको लागि हेर्ने भनेको प्रमुख जिल्ला अधिकारी चाहिँ यहाँको जिल्ला बाल कल्याण कमिटी भन्ने हुन्छ, त्यसको उहाँ अध्यक्ष हुनुहुन्छ होइन, उहाँले हेर्ने हो। यहाँ भनेको यहाँ आउने हामीले हेर्ने भनेको कस्तो भने children in conflict with the law भन्छ होइन, कानुनसँग जुन चिल्ड्रेन चाहिँ कन्फ्लिक्टमा आउँछ अर्थात् बालबालिकाको 18 वर्षभन्दा मुनिका बालबालिकाले कुनै कानुनको उल्लङ्घन गर्यो भने त्यस्तो उल्लङ्घनलाई चाहिँ अब उसलाई कस्तो खालको रेस्पोन्सिबिलिटी दिने होइन, उसको कतिको एकाउन्टेबल हुन्छ, उसले के के कुरो वहन गर्नुपर्छ, यस्ता कुरोको डिसिजन चाहिँ यो अदालतले दिन्छ, सबैलाई दिँदैन। जुन बच्चा चाहिँ जुन 18 वर्षभन्दा मुनिका बालबालिकाहरूले चाहिँ क्रिमिनल लको चाहिँ उल्लङ्घन गर्छन् अथवा त्यो क्रिमिनल लसँग कन्फ्लिक्टमा आउँछन्, त्यस्ता खालका केसहरूमा पनि हामीले डिल गर्ने होइन। त्यसको अघि मैले भने इन्भेस्टिगेसन पुलिसले गर्छ। यद्यपि यो 18 वर्षभन्दा मुनिका बालबालिकाहरूको केसको डिलिङ गर्ने छुट्टै प्रोसिड्योर हुन्छ। अघि म्याडमले भन्नुभएको त्यो जनरल प्रोसिड्योर हो, त्यो सबै त्यही लागु हुँदैन। यसको प्रोसिड्योरहरू जस्तो टाइम फ्रेमको हिसाबले अलिकति सर्टेन हुन्छ, अलि हुन्छ। अनि त्यसपछि अरू कुराहरू पनि जस्तो अब एडल्टहरू छन् भने उसको स्टेटमेन्ट लिनु पर्दाखेरि पुलिसले आफ्नो ड्रेसमा लिन्छ होइन, हामी आफ्नो ड्रेसमा लिन्छौँ। तर 18 वर्षभन्दा मुनिका बालबालिकाको स्टेटमेन्ट लिनु पऱ्यो भने त्यो ड्रेसमा लिन पाइँदैन भन्ने हुन्छ, त्यस्तै ह्यान्डकफ लाउन पाइँदैन भन्ने हुन्छ। यस्ता खालका प्रोसिजरहरू अलग अलग नै हुन्छ। त्यो हुनाले यो जुन क्वेसन गर्नुभयो बालबालिकाको हकहितको लागि भनेर, तर एउटा केही केही कुराहरू चाहिँ हुन्छ। जस्तो त्यही कन्फ्लिक्टमा आएका बालबालिकाको लागि पनि हामीले उनीहरूको लागि छुट्टै खालको डिलिङ गरेका हुन्छौँ। जस्तो अघि त्यहाँ एउटा बाल इजलास भन्ने फोटो आयो होला, यता तलपट्टि पनि छ। तपाईँले आज हेर्दाखेरि चाहिँ अरू एडल्ट बेन्चको हेर्नुभयो, गएर हेर्नुभयो होला होइन, त्यो बाल इजलास अलिक बेग्लै टाइपको हुन्छ। हामी त्यसमा राखेर त्यो मुद्दाको सुनवाई गर्छौँ, इन्फर्मल हुन्छ। त्यसमा राखेर चाहिँ अरू एडल्ट केसेसहरूमा चाहिँ दुईतिर कानुन व्यवसायीले हात हल्लाएर चाहिँ बहस गरेर गरेको जस्तो एकदम फर्मल प्रोसिजर हुँदैन। इन्फर्मल्ली हामी बस्छौँ, यस्तै मिटिङ बसे जस्तै बस्छौँ, त्यसैबाट छलफल गरेर बेग्लै खालको सेटलमेन्ट हुन्छ होइन। एउटा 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 व्यवहार त्यस्तो हो। अब अर्को कुराहरू उसँग बोल्ने भाषा बेग्लै हुन्छ होइन, एडल्टसँग बोल्ने भाषा बेग्लै हुन्छ। केही शब्दहरू हामी प्रयोग गर्न सक्दैनौँ। जस्तो अघि आउँदाखेरि वादी प्रतिवादी भन्ने कुरा आएको थियो नि, हामी त्यो 18 वर्षभन्दा मुनिका बच्चाहरूलाई प्रतिवादी भन्ने शब्द युज गर्दैनौँ होइन। यस्ता केही कुराहरू हुन्छ, सबै कुराहरू अब छोटो छ समय। अनि त्यस्तै अब चाइल्ड भिक्टिम हुन्छ नि, हो त्यस्तो भिक्टिमहरूलाई पनि कहिलेकाहीँ अब डर हुन्छ। जो कल्प्रिट हो, जो एक्युज हो, ऊदेखि डर हुन्छ नि म स्टेटमेन्ट दिनदाखेरि होइन। अदालतमा त हामी स्टेटमेन्ट त लिन्छौँ, भिक्टिमको पनि स्टेटमेन्ट त लिन्छौँ, तर त्यो लिन आउँदाखेरि डर लाग्छ उसलाई त्यो एक्युज होइन, यसले मलाई के गर्छ हो। त्यस्तो भयो भने हामी उसलाई स्पेसल छुट्टै कोठामा राख्छौँ, उसलाई छुट्टै व्यवहार गर्छौँ र उसको स्टेटमेन्ट लिँदाखेरि त्यो एक्युजसँग चाहिँ डाइरेक्ट अनुहार नदेखिने किसिमका ले गर्छ। उनीहरूले यस्ता केही फरकहरू हुन्छन्, नत्र भने बालबालिकाको अरू खालका कल्याणकारी कुराहरू चाहिँ यहाँबाट हुँदैन। जस्तो भनौँ सडक बालबालिका देखियो भने अदालतले त्यस्तो डिल गर्दैन, त्यो भनेको त्यो छुट्टै नै हुन्छ। त्यहाँ अब स्थानीय तहमा बालबालिका शाखा भन्ने छुट्टै हुन्छ, उसैले हेर्छ। अब कोही बालबालिकाहरूको आफ्नो गार्जेन छैन, कोही पनि छैन भनेपछि अब त ऊ पनि कहिलेकाहीँ कानुनसँग केही न केही डिलिङहरू गर्नुपर्ने हुन्छ होइन। उसको प्रोटेक्सन कसैले न कसैले त गरिदिनु पर्ने हुन्छ, उसको प्रोपर्टी होला, कसले प्रोटेक्सन गरिदिने, उसले पढ्न पाउनु पऱ्यो, यी सबै उसको हेरचाह कसले गरिदिने। यसको लागि चाहिँ गार्जियन नियुक्ति गर्न पाइन्छ। त्यो गार्जियन नियुक्ति गरिदिने काम चाहिँ यो अदालतले गरिदिन्छ। यदि त्यस्तो छ आफ्नो गाउँठाउँमा छ भने त्यहाँको वडाले सिफारिस गरेर आयो, यो बच्चाको कोही पनि छैन, फलानालाई चाहिँ गार्जियन नियुक्ति गरिदिउँ भनेर उताबाट सिफारिस गरेर आयो भने हामी नियुक्ति गर्दैछौँ। अरू जो छ भने त्यो चाहिँ अब उसको फ्यामिलीहरूले पनि त्यसरी आफै पनि निवेदन लिएर आउन सक्ने हुन्छ। विद्यालय उमेरका पीडित बालबालिकाहरू अदालत आइपुग्नुको लागि कुन प्रक्रिया अपनाउनु पर्ने हुन्छ, यो मैले अघि भने यो क्राइम रिलेटेड केसमा हो होइन। हो यस्ता केसहरूमा चाहिँ पुलिसमा गएर निवेदन दिएपछि बाँकी पुलिसले नै सबै गर्छ, इन्भेस्टिगेसन गर्छ। पब्लिक प्रोसिक्युटर भन्ने यो अदालतभन्दा साइडमा एउटा अर्को अफिस छ, त्यो गभर्मेन्ट एटर्नी पनि भन्छ त्यसलाई, सरकारी वकिल भन्छौँ हामी। हो त्यो सरकारी वकिलले चाहिँ अदालतमा मुद्दा दायर गर्छ, उसलाई कुन कानुन अन्तर्गतको चार्ज लाउने हो होइन, उसले चार्ज लगाउँछ अनि यहाँ आएर चाहिँ मुद्दा दर्ता हुन्छ अनि अगाडि बढ्छ। अघि मैले भने जस्तो अलिक सेपरेट प्रोसिड्योर छ, त्यस अन्तर्गत अगाडि बढ्छ। तपाईँ जिल्ला अदालतको न्यायाधीशसम्म आइपुग्दा भोगेका अनुभवहरू छोटकरीमा बताइदिनु। कस्तो खालको अनुभव गर्नुभएको तपाईँले? होइन, अनुभव त तमाम तमाम छन् नि होइन। अब हामी कोही 2-3 वर्षदेखि लिएर 12-13 वर्षसम्म पनि जज भएर बसिसकेका छौँ। मैले 13 वर्ष भइसक्यो। थुप्रा हुन्छन् अनुभव है। कस्तो अनुभव भनिदिने अब तपाईँहरूलाई?
कस्तो खालको आन्सर आउला भन्ने एक्सपेक्ट गर्नुभएको छ यसमा? के एक्सपेक्टेसन छ तपाईँहरूको? यस कस्तो खालको आन्सर आउला भन्ने खालको भन्नुहोस् त। अनि त्यही खालको अनुभवहरू हामी भनिदिन्छौँ।
जस्तै आफ्नो पढाइको बेला कुनै अनुभव हुन्छ कि कुनै क्राइम रिलेटेड अनुभव आफ्नो?
अब यो त यस्तो छ, बस्नु बस्नु भने अघि मैले भने नि बालबालिकाको हकमा छुट्टै डिलिङ गर्छौँ हामी भन्यौँ नि। त्यसको कारण चाहिँ के हो भने त्यो 18 वर्षभन्दा मुनिका नाबालकहरूको यो मेन्टल स्टाटस चाहिँ एडल्टहरूको भन्दा अलिक फरक हुन्छ, अपरिपक्व हुन्छ, इमेच्योर्ड हुन्छ भन्ने कुरो चाहिँ त्यो जनरल ऊ हो, थ्योरी हो भनौँ त्यसलाई, कन्सेप्सन भन्दा पनि त्यो थ्योरी नै हो, त्यसलाई चाहिँ मान्नै पर्छ सबैले, होइन? त्यही हुनाले अब त्यस्तो जस्तो जो इमेच्योर्ड छ भनेपछि उसले गरेका सानातिना जस्तो हामी बिज्याइ भन्छौँ, डेलिक्वेन्सी भन्छौँ, जस्तो क्राइम भन्न मिल्दैन बालबालिकाको केसमा, क्राइम भन्न मिल्दैन, डेलिक्वेन्सी भन्छौँ हामी, होइन? जुभेनाइल बालबालिकाको सट्टा जुभेनाइल भन्छौँ।
केसमा फाँसी हुन्छ।
के भन्नु ए फाँसी, हामी कहाँ डेथ पेनाल्टी भन्ने छैन। हामी कहाँ 1990को कन्स्टिट्युसन आएपछि डेथ पेनाल्टीलाई यहाँबाट एलिमिनेट गरेको छ। अनि हामी एउटा इन्टरनेसनल कोभेनेन्टको सिग्नेचरी हो। त्यो सिग्नेचरी त्यो तपाईँहरूलाई बोध हुन्छ, सबैमा नाम साम भन्दैन, सर्टमा भन्दाखेरि त्यो सिग्नेचरी नेसनले डेथ पेनाल्टी दिन पाउँदैन, त्यस्तो खालको कानुन बनाउन पाउँदैन। त्यो हुनाले हामीले चाहिँ तपाईँको 1990मै त्यसलाई हटाइसकेको छ यहाँ। त्यो हुनाले फाँसी मात्रै होइन, कुनै पनि खालका डेथ पेनाल्टी हुँदैन। यहाँ सबभन्दा ठुलो पेनाल्टी भनेको त्यही हो, आजन्म कैद, होइन, नमरुन्जेलसम्म कैद हुन सक्ने 4-5 किसिमका केसेसहरू छन्। जस्तो अब एउटा रेप गरेर अनि मर्डर गर्यो भने त्यसमा जीवनभर बाँचुन्जेल उसमा बस्नुपर्ने हुन्छ। त्यस्तै अब जहाज अपहरण गरेर विस्फोट गराइदिने, अनि त्यस्तै अब मास किलिङ हुने खालका कुरा गर्ने, जेनोसाइड गर्ने, यस्ता यस्ता 4-5वटा कुराहरू हुन्छन्। त्यस्तो भयो भने त्यसमा पनि आजीवन कारावास हुन्छ, फाँसी भन्ने चाहिँ हुँदैन।
जस्तो यहाँ जिल्ला अदालतको जज हुनुभयो होइन, चिफ जस्टिस हुनुभयो, उहाँहरूकै लागि केस उजुरी गर्नु पऱ्यो भने चाहिँ अब पाउँछ कि पाउँदैन र गर्नुपर्ने कसरी?
ए मजाले पाइन्छ, मजाले पाइन्छ। जस्तो एउटा जजले काम गर्दाखेरि मालाफाइडले काम गरेको छ, होइन, त्यस्तो छ भने जुडिसियल काउन्सिल भन्ने हुन्छ, हाम्रो काठमाडौँमा छ, त्यहाँ उजुर गर्न पाइन्छ। न्याय परिषद भन्ने हुन्छ, त्यहाँ उजुर गर्न पाइन्छ। अनि चिफ जजलाई, जस्तो यहाँ हाइकोर्टको चिफ जजलाई गएर उजुर गर्न पाइन्छ। त्यस्तै अब जस्तो पर्सनल राइट, जस्तो तपाईँको जग्गा मैले चाहिँ इन्क्रोच गरिदिएँ भने त यहीँ पनि दर्ता गर्न पाइन्छ। अनि मैले चाहिँ त्यो मुद्दा हेर्न पाउँदिनँ, म बाहेक अरू जजहरूले हेर्नुहुन्छ। त्यो मैले मात्रै, त्यो मेरो डाइरेक्ट मेरो मात्रै होइन, मसँग मेरो नातेदारहरूको पनि मुद्दा आएको छ भने त्यो मैले हेर्न हुँदैन, हेर्दिनँ, त्यो अरूले हेर्न पाइन्छ, मजाले पाइन्छ, यही नै हो आउने।
हामीले सबै कुराहरू अदालतको कुराहरू व्यक्त गर्न सक्दैनौँ, यसलाई अलि लामो समय पनि लाग्छ। यहाँहरू चाहिँ यहाँहरूको अनुरोध र विशेष गरी यहाँसँग हामीले यो अदालतको अवलोकन गर्ने क्रममा विभिन्न हाम्रो स्कुलका साथीहरू पनि आउनुहुन्छ, यहाँ आउनु भएको छ। कतिपय चाहिँ कानुनको पढाइ हुने विद्यार्थीहरू जुन बोर्डिङ स्कुल हुनुहुन्छ, स्कुलहरू हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ। किनभने सायद गुरुकुलमा कानुनको पढाइ छैन होला, आउनुहुन्छ। यो अवलोकन गर्ने हो। हामी पनि यहाँहरूसँग आफ्ना कुराहरू राख्छौँ। हाम्रो जुडिसियल आउटरिच भन्ने कार्यक्रम पनि छ, हामी बाहिर पनि जान्छौँ, वर्षमा 2-3 पटक हामी बाहिर पनि जान्छौँ र यहाँहरूसँग पनि हामी संवाद गर्छौँ र अदालतको काम कारबाहीको बारेमा यहाँहरूलाई अवगत गर्छौँ। र आजको यो कार्यक्रममा यहाँहरू उपस्थित भइदिनु भयो, विशेष गरी गुरुकुलका प्राचार्य सरहरू र विद्यार्थी भाइहरूलाई यहाँहरू आइदिनु भयो, हाम्रा कुराहरू पनि सुन्नुभयो र हाम्रो गतिविधिको बारेमा जानकारी लिनुभयो। यहाँहरूलाई यस दाङ जिल्ला अदालतको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु र यो सानो अनौपचारिक कार्यक्रम